सेनाभित्रै कोर्ट मार्शल भएका, कारवाही भएका जर साहबहरू मैले हेरेँ। राजनीति गर्ने आउनुहोस्, जनतासम्म आउनुहोस्, एक दुई सयजना मान्छे जम्मामा भ्रम नफैल्याउनुहोस्। 3 करोड नेपाली सेना राजनीति नगर्नु सेनामा उहाँ राजनीति गर्न खोजिरहनु भएको छ। खबरदार, जनताले सहनेवाला छन्, विचार गर्नु होला। मैले तपाईँलाई च्यालेन्ज पनि गरेँ, कुनै ठाउँमा भेला गरेर 100-200 मान्छे भेला गरेर एकदम अनुन्यासित सम्बन्ध छ मेरो सेनाको सबै तल्लो त हेर्नुहोस् न, कसैलाई राजनीति गर्नु छ भनेदेखि खुल्लम खुल्ला जनतामा आउने, होइन भने पेन्सन खाएर बस्ने, पेन्सन खाएर बस्ने। यो समाजमा भड्काउने काम नगर्नुहोस्। पटक पटक भनेको छु, शासन गर्ने जनताको प्रतिनिधिले हो। के देखिन्छ भने विभिन्न मिडियाहरूमा सामाजिक के समूहहरूले 3 करोड नेपालीको सेना भन्दा नि आफ्नो चाहिँ समूहको सेना भनेर जुन भ्रम फैलाइरहनु भएको छ त्यो चाहिँ खेदजनक छ, खेदजनक छ।
त्यो गलत हो।
र राजनीति गर्ने भए आउनुहोस् है। नेपाली सेना भनेको 3 करोड नेपालीको सेना हो, 3 करोड नेपालीको सेना हो। यो चाहिँ देशको विभिन्न कालखण्डमा सङ्कटको अवस्थामा नेपाली सेनाले को ठुलो महत्त्व छ। सेनाले चाहिँ राजनीति अध्ययन गर्छ, अवलोकन गर्छ, तर राजनीति गर्दैन। तर केही सबैलाई बनायो भने फेरि तपाईँको जहाँ पनि व्यक्ति गलत हुनसक्छ नि, तर संस्थाले दोष दिन पाइँदैन। आरोप त लाग्न सक्छ, आरोप प्रमाणित पनि त हुनु पऱ्यो नि त। आरोप प्रमाणित नभइकन चाहिँ कसैलाई दोषी करार गर्न पाइँदैन, नम्बर एक। नम्बर दुई कुरा, त्यसको नि मर्यादा छ। त्यो संसदीय समिति भनेको छानबिन समिति, उसले अनुसन्धान गर्ला, हेर्ला, उसको क्षेत्राधिकार अधिकार संविधान प्रदत्त अधिकार हो त्यो।
अहिले त एकदम त्यो चर्चामा आइरहेको छ खगेन्द्र सुनार र आइजिपीको त्यो दोहोरो भनाभनको कुरा।
तर त्यसलाई चाहिँ तपाईँलाई त्यहाँ समस्या, त्यही त मैले भने एउटा कर्मचारी र एउटा चाहिँ सांसद बिचमा एउटालाई यतातिर उचाल्ने, अर्कोलाई अर्को उचाल्ने।
मान्यज्यूको
तपाईँहरूको मिडियाको पनि धेरै रोल छ, त्यो नगरिदिनुहोस् प्लिज। नमस्ते, धन्यवाद।
अब वर्षौँदेखि हुन नसकेको यतिसम्म केही प्रधानमन्त्री समेत गएर हेरेको गर्छौँ भनेर मुन्टो हल्लाएर फर्केको गोकर्णको जङ्गलबाट बाटो खोल्ने काममा यहाँ गएर डोजर चलाउनु भयो। अहिले अस्तव्यस्तता पनि लगभग चिप्लोका कुराहरू पनि छन्। त्यो विषयमा यहाँले जुन एक्सन त लिनुभयो त्यसपछि कतिको फर्केर जानुभएको छ मान्यज्यू?
पक्कै नै तपाईँले भनेको कुरा चाहिँ के सान्दर्भिक छ। त्यो भत्किने बित्तिकै मैले चाहिँ हाम्रो चाहिँ पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूसँग मेरो भेटघाट भएको थियो र उहाँले पनि सम्बन्धित निकाय अधिकार सम्पन्न बागमती, त्यसपछि गएर केबिडिए, त्यसपछि गएर तपाईँको अर्को केबिडिए, त्यसपछि गएर नेपाल ट्रस्ट, सबैलाई बोलाएर जतिसक्दो चाँडो गर्ने भन्ने निर्देशन भएको छ मन्त्रीज्यूबाट। र कामको लागि अब सरकारी बजेट खर्च गर्ने प्रक्रिया हुन्छ, तपाईँले बुझ्नै भएको छ। 2 लाख, 4 लाख, 5 लाख अथवा 10 लाख बिलो ल्याउने कुरो विषय होइन त्यो, त्यहाँ व्यवस्थित तरिकाले बनाउनुपर्छ र त्यसमा चाहिँ लागिरहनु भएको छ। त्यस विषयलाई चाहिँ अझ उहाँले बोलाएर मेरै अगाडि मन्त्रालयमा केही दिन 2-3 दिन अगाडि मात्रै भन्नुभएको छ, त्यो तयारीको अवस्थामा छ। र अब आउँदैछ औँसी, कुशे औँसी, कुशे औँसीमा लाखौँ मान्छेहरूको भिड लाग्छ त्यो होइन, ऐतिहासिक, पुरातात्विक, धार्मिक हरेक हिसाबले महत्त्व बोकेको गोकर्णेश्वर मन्दिरमा त्यहाँ आउनुहुन्छ, गोकर्णमा आउनुहुन्छ। त्यसको लागि त्यति बेलासम्म चाहिँ के गर्न सकिन्छ, तत्काल त्यहाँ हिँडडुल गर्नको लागि सहजीकरण होस्, चिप्लो नहोस् र कुनै किसिमको दुर्घटना नहोस् भन्नको लागि चाहिँ मैले चाहिँ मन्त्रालयमा निरन्तर रूपमा चाहिँ पहल गरिरहेको छु र मन्त्रालयको चाहिँ कर्मचारीहरू पनि त्यसमा लागिरहनु भएको छ। मलाई थाहा छ त्यहाँ खर्च गर्ने प्रक्रिया छ, त्यो प्रक्रियामा चलिरहेको छ।
हजुर, यो अवस्थामा गोकर्णेश्वर नगरपालिकाको मेयर दीपक रिसालसँग मैले कुराकानी गरेँ। मान्यज्यूसँग समन्वय उहाँले समन्वय गरेको भए म चुड्कीको भरमा काम सक्थेँ भन्नुभयो त उहाँले।
ठिक छ। अब यस्तो समन्वय भनेको चाहिँ म चाहिँ यहाँको उहाँलाई खोज्दै जाने हो र उहाँसँग के समन्वय, उहाँले गर्नुपर्ने काम थियो नि त्यो त।
समन्वय गर्नु भएन यहाँ
मैले सङ्घीय सांसद भएर त्यहाँ आउनुपर्ने अवस्थै थिएन नि। उहाँहरूको पहल नपुगेको, गर्न नसकेको के हो त्यो उहाँलाई थाहा होला। अब यो चाहिँ स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावको केही महिना मात्र भएपछि त्यसको राजनीति गर्ने विषय बनाउने अलग्गै कुरा होला होइन। अब त सबै स्थानीय चुनावलाई फेरि चुनावमा जानुपर्छ भन्ने राजनीति फन्डा एजेन्डा बनाउने विषय होला, त्यस्तो विषय नै। काम गर्नलाई सबैलाई अधिकार छ, गर्दा हुन्छ, गर्दा हुन्छ।
भने त पूर्व मेयरदेखि पूर्व के अरे सांसद, पूर्व मेयरदेखि पूर्व सांसददेखि कतिपय अहिलेको वर्तमान मेयरहरूले नि भने हामी गर्नै लागेका थियौँ, बजेटमा कागजमा त हामीले राखेका थियौँ, मान्य राजु पाण्डेले स्टन्ट देखाउनु भयो भन्ने कुरा नि आयो।
अब उहाँले के भन्नुभयो त्यो मलाई मतलब पनि छैन, मलाई दोहोरी खेल्नु पनि छैन।
होइन, मेरो कन्सर्न यति मात्रै हो कि त्यो खोल्नु पर्ने त्यो खोलियो, that's all. यो अनावश्यक राजनीति गर्ने, दुनियाँथरी फन्डा गर्ने, हामी राजनीति भन्दा नि काम गर्न आएको, राजनीति धेरै भएर यो अवस्थासम्म आयो देश, काम गर्नुपर्छ। काम गर्ने मनसाले एकदम सत् मनले, सच्चा मनले काम गर्ने, कसैपछि आग्रह पूर्वाग्रह छैन, गर्नुपर्ने काम गर्ने। हाम्रो राजनीति धेरै त्यो फन्डा बनाइरहनु आवश्यक छैन।
ठिक हो। अब मान्यज्यू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्रीदेखि रक्षा मन्त्रीसम्म अथवा नेपाल ट्रस्टको कार्यालयमा जुन पूर्वाधार मन्त्रीको नेतृत्वमा जुन रहन्छ संरक्षकत्व सबै हुँदाखेरि त अब गोकर्णमा त्यो माकलबारी गोकर्णको सडक फिनिसिङमा तपाईँहरूलाई पनि खासै त्यो समस्या त छैन।
छैन, छैन, त्यो समस्या छैन। त्यो कोअर्डिनेसन र समन्वय भएरै भएको विषय हो, त्यो केही समस्या छैन त्यो। किनभने हामी देशको लागि, जनताको लागि काम गर्ने हो, कसैको व्यक्तिगत स्वार्थ, कुनै समूहको स्वार्थ भन्दा पनि आम नेपालीको लागि, आम स्थानीय बासिन्दाको हितको लागि काम गर्ने हो। त्यो समस्या कहीँ पनि छैन।
त्यसको फिनिसिङमा तपाईँ गम्भीर हुनुहुन्छ त्यसो भए?
पक्कै नै म मन्त्रालयमा मैले अस्ति भने वृद्धि होइन, जुन माप बन्छ नि त्यहाँ चाहिँ जसरी चाहिँ त्यो कोरिडोरको मापदण्ड छ, त्यो मापदण्ड अहिले जुन सडक छ अहिले त्यो सँगै भएको कोरिडोरको बाटो त्यही अनुसारकै बन्ने हो।
डिमार्केसन लाग्नु पर्ला, कति मिटरको सडक बन्ने हो, पिच बन्नु पर्ला होइन?
त्यहाँ दाहिनेमा चाहिँ दाहिने एउटा बायाँ एउटा हुँदैन, समान तरिकाले अगाडि बढ्छ त्यो।
अहिले मान्य राजुनाथ पाण्डेको चाहिँ सेनासँग ग्रह मिल्यो कि बाँकी छ?
यो तपाईँले नै सोधेको क्वेसन गलत छ। हेर्नुहोस्, तपाईँले सोधेको होइन, यो सोधेको क्वेसन नै गलत छ र केही मान्छेहरूले भ्रम फैलाउनु।
हजुर, ग्रह बिग्रेकै थिएन,
हेर्नुहोस्, नेपाली सेना भनेको 3 करोड नेपालीको सेना हो, 3 करोड नेपालीको सेना हो। यो चाहिँ देशको विभिन्न कालखण्डमा सङ्कटको अवस्थामा नेपाली सेनाले को ठुलो महत्त्व छ, ठुलो भूमिका खेलेको छ र एउटा विश्वास पनि हो। 3 करोड नेपाली, हामी पिता पुर्खाहरू, हामी त्यही ब्याकग्राउन्डमा आएको मान्छे हो, हामीलाई सिकाएर कसले पर्दैन। तर अहिले के देखिन्छ भने विभिन्न मिडियाहरूमा, सामाजिक के समूहहरूले 3 करोड नेपालीको सेना भन्दा नि आफ्नो चाहिँ समूहको सेना भनेर जुन भ्रम फैलाइरहनु भएको छ त्यो चाहिँ खेदजनक छ, खेदजनक छ।
त्यो गलत हो।
र राजनीति गर्ने भए आउनुहोस् है। र म केही भन्न चाहन्छु भने मेरो नेपाली सेनाको विभिन्न चाहिँ जर्सा वर्ष कर्सा वर्ष, मेरो ओल्लो पल्लो घरै, म त सेना उसको वरिपरि छिमेकी नै हो मेरो, हाम्रो पिता पुर्खा पनि त्यहीँबाट आएको। हिजो पनि मैले भनेको थिएँ, सेनाले चाहिँ राजनीति अध्ययन गर्छ, अवलोकन गर्छ, तर राजनीति गर्दैन। तर केही सबैलाई बनायो भने फेरि तपाईँको जहाँ पनि व्यक्ति गलत हुनसक्छ नि, तर संस्थाले दोष दिन पाइँदैन। संस्था भनेको यस्तो चिज हो, जीवन्त रहन्छ, त्यो चिरकाल पर्यन्त रहन्छ संस्था भनेको। त्यो नेपाली सेना पनि त्यही हो। त्यो नेपाली सेना
सेनाप्रतिको मान्यज्यूको सद्भाव छ, गर्व छ।
एकदम प्राउड लाग्छ नेपाली सेना। तपाईँ नेपालमा मात्र हो, विदेशमा पनि नेपाली सेना देख्नु भएन। नेपाली सेनाको कति नाम कमाएर आएको छ। तर यहाँ केही सेनैभित्रै कोर्ट मार्सल भएका, कारवाही भएका जर साहबहरू मैले हेरेँ। राजनीति गर्ने आउनुहोस्, जनतासम्म आउनुहोस्, 100-200 जना मान्छे जम्मामा भ्रम नफैल्याउनुहोस्। 3 करोड नेपालीको सेना राजनीति नगर्नु सेनामा उहाँ राजनीति गर्न खोजिरहनु भएको छ। खबरदार, जनताले सहनेवाला छन्, विचार गर्नु होला। मैले तपाईँलाई च्यालेन्ज पनि गरेँ, कुनै ठाउँमा भेला गरेर 100-200 मान्छे भेला गरेर एकदम अनुन्यासित सम्बन्ध छ मेरो सेनाको सबै तल्लो त हेर्नुहोस् न, हामीलाई अहिले पनि सेनाबाट चाहिँ निवृत्ति भ्रमण भएर चाहिँ तल्लो तहका चाहिँ कर्मचारीहरू हेर्नुहोस् न, 16 वर्ष 18 वर्ष पेन्सनबाट विभिन्न मुलुकमा जानु पर्ने अवस्था छ। यहीँ बस्ने वातावरण गर्नुपर्छ भन्छौँ हामी त, घर परिवारको बिछोड नहोस् भनेर। त्यस कारणले कसैलाई राजनीति गर्नु छ भनेदेखि खुल्लम खुल्ला जनतामा आउने, होइन भने पेन्सन खाएर बस्ने, पेन्सन खाएर बस्ने, यो समाजमा भड्काउने काम नगर्नुहोस्। पटक पटक भनेको छु, शासन गर्ने जनताको प्रतिनिधिले हो। अगुवा, नागरिक अगुवाको नाममा होला के व्यक्तित्व हुनुहुन्छ, राम्रो राजनीतिक विश्लेषक पनि हुन्छ, उहाँप्रति मेरो केही छैन। तर यो प्रशासन र तपाईँको चाहिँ राजनीति भन्ने फरक बाटो हो। हामी हिजो प्रशासनबाट चाहिँ वर्दी खोलेर चाहिँ राजीनामा गरेर आयो भने चाहिँ आँट गर्नुहोस्। अवकाश प्राप्त केही भन्छु है, मैले सबैलाई भनेको छैन। एकदम राम्रो अनुशासित विश्वमा गर्व गर्न लायकको नेपाली सेना हो, एकदम उच्च सम्मान छ। र केही घरमा बस्न काम अल्छी लागेपछि यता जाने, 150-200 मान्छे जम्मा गर्ने, ए फलाक्या छ, घाँटी फुक्ने गरी खबरदार भनेको छ। त्यस्तै नै नेपाल प्रहरीलाई हिलो छ्यापिरहेछन्, चाहिने नै चाहिने। प्रहरी बिनाको राज्यको परिकल्पना हुँदैन। हेर्नुहोस्, प्रहरीमा कोही खराब हुन सक्छन्, कारवाही पनि भएको छ नि त। नेपाल प्रहरीको लिस्टमा हेर्नु भएको छ नि, कतिजना चाहिँ अनुशासनहीन जन्य कारवाही काम कारवाही गरेर कारवाही भएपछि सेना कोर्ट मार्शल भएको छैन, भएको छैन कोर्ट मार्शल। विभिन्न किसिमका अभियोग त मैले पनि आइरहेको, मलाई पठाइरहनु भएको छ। ऊ नेपाली सेनाका केही कर्साबहरूले मलाई सेनाभित्र कोर्ट मार्शल भए मान्छे अथवा कारवाही भए मान्छे, विभिन्न किसिमका ज्यान केस लागेका मान्छेहरू अहिले मैले हेरिरहेको छु।
माने यो कुरा गरिरहँदाखेरि अहिलेको अवस्थामा त फेरि सांसदहरूले संसदीय समितिमा कर्मचारीदेखि आइजिपीसम्मलाई चाहिँ र्याखर्याख्ती पारिरहेको अवस्था पनि देखिन्छ।
मैले ओपन गरौँ।
खास हाम्रा कर्मचारीदेखि सुरक्षा निकायका प्रमुखहरू केही भ्रष्ट नै छन् कि सांसदहरूले बोल्नका लागि बोलिरहेका छन् संसदीय समितिमा?
अब यसमा हो संसदीय समिति चाहिँ म पनि अर्कै संसदीय, म त पूर्वाधार समितिमा छु। अर्को संसदीय समितिको विषयमा मैले टिका टिप्पणी गर्नु ठिक हुँदैन, किनभने उहाँहरूको त्यो समितिमा सदस्यहरू हुन्छ, त्यहाँ छलफल होला के होला। तर म के भन्छु भने आरोप लाग्दैमा ऊ चाहिँ दोषी करार गर्न सकिँदैन। आरोप सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ, होइन? तर एउटा हाम्रो समाजमा चाहिँ के देखिन्छ भनेदेखि कसैलाई आरोप लाग्ने बित्तिकै सामाजिक हिसाबले उसलाई चाहिँ उ गर्न खोजिन्छ, सामाजिक हिसाबले उसलाई चाहिँ कसो के हो भन्ने लाग्छ। आरोप त लाग्न सक्छ, आरोप प्रमाणित पनि त हुनु पऱ्यो नि त। आरोप प्रमाणित नभइकन चाहिँ कसैलाई दोषी करार गर्न पाइँदैन, नम्बर एक। नम्बर दुई कुरा, त्यसको नि मर्यादा छ। त्यो संसदीय समिति भनेको छानबिन समिति, उसले अनुसन्धान गर्ला, हेर्ला, उसको क्षेत्राधिकार अधिकार संविधान प्रदत्त अधिकार हो त्यो।
अहिले त एकदम त्यो चर्चामा आइरहेको छ खगेन्द्र सुनार र आइजिपीको त्यो दोहोरो भनाभनको कुरा।
तर त्यसलाई चाहिँ तपाईँलाई त्यहाँ समस्या, त्यही त मैले भने एउटा कर्मचारी र एउटा चाहिँ सांसद बिचमा एउटालाई यतातिर उचाल्ने, अर्कोलाई अर्को उचाल्ने। तपाईँहरूको मिडियाको पनि धेरै रोल छ, त्यो नगरिदिनुहोस् प्लिज। हेर्नुहोस्, सबैको इज्जत हुन्छ, सबैको सम्मान गर्नुपर्छ, सबैको इज्जत छ। पहिला त नेपाली नागरिक, नेपाली नागरिकपछि कोही कर्मचारी भएर देशको सेवा गर्ला। कर्मचारी त म त्यो तहमा जागिर खान्छु, त्यहाँको ऐन नियम पालना गर्छु भनेर फारम भरेर आएको मान्छे हो, होइन? उसको त्यहाँ गएर काम गर्नै पर्छ। तर कतिपय भ्रम के देखिन्छ भनेदेखि होइन यसले छोडिदिए भए के हुन्छ भन्न पाइन्छ। जागिर खाए त्यही काम गर्न नियुक्ति भए मान्छे पदा त्यो काम गर्न पर्छ, उसको नो चोइस, उसले गर्नै पर्छ त्यो। त्यस कारणले
सांसदहरूले जथाभावी आरोप लाए तथा नाम तथ्य बिना बोले भनेर त आइजिपी साहबले त मुखुन्डो खोलिदिनु भयो त सांसदहरूको।
खोइ मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् है, त्यो नेपाल प्रहरी पनि एउटा चाहिँ हेर्नुहोस् राज्यको एउटा प्रहरी हो, होइन? प्रहरी बिनाको राज्यको परिकल्पना गर्नु हुँदैन। त्यहाँ कमी कमजोरी भएदेखि सम्बद्ध मन्त्रालयले हेर्ला, हेर्नु पनि पर्छ। कसैलाई पनि जथाभावी बोल्ने छुट हुँदैन। जनताबाट निर्वाचित तपाईँको नागरिक सर्वोच्चता भनेको के हो? नागरिक सर्वोच्चता भनेको नागरिकले चुनेर पठाएको प्रतिनिधिलाई चाहिँ औँलो उठाउन चाहिँ पाइँदैन, प्रश्न कुरा हो। त्यो गर्ने भए सरकारी पदाधिकारीहरूले चाहिँ, मैले कसैलाई व्यक्ति विशेष भनेको चाहिँ मैले सिस्टमको कुरा गरिरहेको छु, जागिर छोड्ने, राजीनामा गर्ने, राजनीति गर्ने, तर निश्चित ऐन नियमभित्र बस्ने कुनै पनि सरकारी कर्मचारीले आफ्नो मर्यादाभित्र बस्नुपर्छ। त्यस्तै सांसदहरूले पनि अर्कालाई सम्मान गरेर बोल्नुपर्छ। गिभ एन्ड टेक, सम्मान देऊ सम्मान ल्याऊ भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ।
हजुर, यो अवस्थामा त तपाईँलाई पनि थाहा छ, हिजो महानगर प्रहरी बलको प्रमुख हुँदै गर्दाखेरि भदौ 23।